हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ आइपिओसँग सम्बन्धित रहेको छ। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ साधारण सेयर निष्कासन तथा बिक्री चाहिँ खुल्ला गरेको छ। यो चाहिँ मिति 2082 साल साउन 15 गते बिहिबारदेखि चाहिँ यो निष्कासन खुल्ला गरेको हो र हामीले यसमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्छौँ र हामीले प्रति किता मूल्य चाहिँ 100 रुपियाँ रहेको छ र हामीले न्यूनतम किता भर्नको लागि चाहिँ 1000 प्लस चाहिँ पैसा हाम्रो खातामा हुनुपर्ने हुन्छ र हामीले यो चाहिँ मेरो सेयर मार्फत सजिलै भर्न सक्छौँ। र यो निष्कासन खुल्ला मिति चाहिँ 2082 4 15 गतेदेखि भएको हो भने निष्कासन बन्द हुने मिति चाहिँ 2082 4 19 गते ब्याङ्किङ समय पश्चात चाहिँ यो बन्द हुनेछ। र कम्पनीको अन्य विवरणको कुरा गर्नुपर्दा चाहिँ आयोजनाको नाम चाहिँ धरमखोला जलविद्युत आयोजना, उत्पादन क्षमता चाहिँ 9.6 मेगावाट रहेको छ भने कुल अनुमानित लागत चाहिँ 238 करोड रुपियाँ रहेको छ र प्रति मेगावाट लागत चाहिँ 24.79 करोड रहेको छ। र अनुमति प्राप्त गरेको चाहिँ 2073 10 23 गतेदेखि हो भने यो चाहिँ 2108 10 22 गतेसम्म चाहिँ यसको चाहिँ म्याद रहेको छ र 28 वर्ष चाहिँ अझै बाँकी रहेको छ। र साधारण लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 9.83 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी हुने अवधि चाहिँ 17.90 वर्ष रहेको छ र आइआरआर चाहिँ 9.95% चाहिँ रहेको छ। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा यसले चाहिँ बिबी माइनस प्राप्त गरेको छ, डबल बी माइनस प्राप्त गरेको छ र moderated risk of the default regarding of the timely servicing of financial obligation भन्ने जनाउँदछ। र यो क्रेडिट रेटिङ चाहिँ 2083 3 22 गतेसम्मको लागि चाहिँ बहाल रहनेछ र यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन तपाईँले मेरो सेयर मार्फत चाहिँ सजिलै दिन सक्नुहुनेछ र 19 गते ब्याङ्किङ समयसम्म दिन सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।